कस्तो थियो भन्दा जसको पेटमै टाउको थियो, जसको एउटा गन्धर्व थियो, त्यसलाई अत्यन्त आफ्नो सुन्दरताको अभिमान थियो। ऋषिले श्राप दिए, जा त कबन्ध बन। टाउको पनि यहाँ छातीमा, पेटमा, यहाँभन्दा माथि थिँदै थिएन, हात र खुट्टा मात्रै यस्तो यस्तो गर्थ्यो। अत्यन्त बलशाली थियो। अगाडि आयो, बाटो छेक्न थाल्यो। भगवान रामचन्द्रजीले एउटा बाणले एउटा हात काटिदिनु भयो। तथेति राम खड्गेन भुजं दक्षिणमच्छिन तथैव लक्ष्मणो वामं चिच्छेद भुजमञ्जसा। लक्ष्मणजीले अर्को हात काटिदिनु भयो। त्यसपछि खुट्टा पनि काटियो। र त्यसपछि त्यो गन्धर्वले भन्छ, धन्योहं यदि रामस्त्वम् आगतोऽसि समान ममान्तिकम्, पुरा गन्धर्व राजोऽहं रूप यौवन दर्पितः। धन्योहं कृतार्थोहं, हे भगवान, हे राम, हे परब्रह्म परमात्मन, हजुरलाई नमन छ, बारम्बार नमस्कार छ। आज म धन्य बने, म यो राक्षस योनिबाट, यो कबन्ध नामको यो शरीरबाट म चाहिँ छुटकारा पाएँ। म पहिला गन्धर्व थिएँ, मलाई अत्यन्त आफ्नो सौन्दर्यताको अभिमान थियो। त्यो अभिमानको कारणले गर्दा अष्टावक्र मुनि जसो 8 ठाउँबाट बाङ्गो हुनुहुन्थ्यो। अष्टावक्र मुनिका पिता, जब अष्टावक्र मुनि गर्भमा हुनुहुन्थ्यो नि, आमाको गर्भमा, उनका पिता वेदको पाठ गर्दै हुनुहुन्थ्यो। वेद पाठ गर्दै हुनुहुन्थ्यो, पिताजीले अशुद्ध उच्चारण गर्नुभएछ। वेदको नियम हो अशुद्ध उच्चारण हुनु हुँदैन। हामी कसैले अब कहिले पूजा गर्छौँ, अर्चना गर्छौँ, पितृको नाममा श्राद्ध गर्छौँ नि, मन्त्र अलिकति अशुद्ध भयो भने पितृले पाउँदैनन्। त्यो याद गर्नुहोस् हजुरहरूले। यस हुनाले शुद्ध उच्चारण गर्ने ब्राह्मण चाहिन्छ पितृ कार्य गर्दा, देव कार्य गर्दा। किन देवताले पितृले पाउने, हामीले दिएको पाउने मन्त्रको बलले हो। त्यो मन्त्र अशुद्ध भयो भने उनीहरूले पाउँदैनन्। जसरी हाम्रा छोराछोरी विदेशमा छन्, अमेरिका, अस्ट्रेलिया, कुनै देशमा, जापान, चाइना आदिमा छन्, उनीहरूले पैसा पठाउनु पर्यो त हामीले आफ्नो खाता नम्बर दियौँ, ब्याङ्कको नम्बर दियौँ। त्यो ब्याङ्कको नम्बर एउटा नम्बर मिस्टेक भयो भने पनि 8 10वटा नम्बर छ, 10वटा नम्बर ठिक छ, 9वटा ठिक छ, एउटा मिस्टेक भयो भने पैसा आउँछ? आउँदैन नि। हो, त्यस्तै प्रकारले जब मन्त्र शुद्ध हुँदैन तब पितृले देवताले प्राप्त गर्दैनन्। हामीहरूले दिएको पिण्ड कहिले प्राप्त गर्छन् पितृले भन्दा जब मन्त्र शुद्ध हुन्छ, मन्त्रको बलले पितृले प्राप्त गर्छन्। त अष्टावक्र महाराजको पिताले मन्त्र पाठ गर्दै हुनुहुन्थ्यो, वेद पाठ गर्दै हुनुहुन्थ्यो। एक ठाउँमा मिस्टेक भएछ, गल्ती उच्चारण भएछ, गर्भबाट आवाज आयो, आमाको गर्भबाट, पिताजी हजुरले यो ठाउँमा गल्ती उच्चारण गर्दै हुनुहुन्छ, यसरी उच्चारण गर्नुहोस्। ल हेर्नुहोस् त कति सिद्ध, आमाको पेटमै सिद्ध। अहिले अब अष्टावक्रको पिताले भन्नुहुन्छ, ल हेर बाहिर पनि निस्केको छैन, अहिले भर्खर 8 महिनाको भएको छ। अब आमाको गर्भबाट भन्छ, पिताजी तिमीले अशुद्ध उच्चारण गर्यो भन्छ, तँलाई बाठो हुँदो रहेछ बढी। हिजो आज भन्छ नि हामीले बच्चाहरूले सही कुरा गरेका छन् भने पनि बाठो नभए बढी भन्छौँ नि। त्यस्तै पिताजीले भने बाठो नभए बढी, बढी बाठो हुँदो रहेछ, जब तँलाई श्राप दिन्छु त 8 ठाउँबाट बाङ्गो भएर जन्मे भनेर पो पिताजीले श्राप दियो। त्यसपछि आमाको गर्भबाट नै उहाँ सिद्ध भएर जन्मिनु भएको थियो, तर 8 ठाउँबाट बाङ्गो शरीर, दुईटा पाउ दुईतिर हिँड्या जस्तो, हात यस्ता उस्ता, टाउको कता फर्केको, 8 ठाउँबाट बाङ्गो अष्टावक्र ऋषि हिँड्दै हुनुहुन्थ्यो। गन्धर्वलाई यो गन्धर्वराज हाँसे उनलाई देखेर, हाँसेर हो कति सुन्दर रूप अष्टावक्रजी हजुरको भनेका त अष्टावक्रलाई रिस उठ्यो। उहाँले भन्नुहुन्छ, तिमीलाई आफ्नो सौन्दर्यताको अभिमान छ नि, जाऊ तिमी कबन्ध बन, राक्षस बन भनेर श्राप दिनुभयो। आज हे प्रभु, हे परमात्मन, हे जगतगुरु, हे रामचन्द्र भगवान, हजुरको कृपाले म त्यो योनिबाट छुटेँ। अष्टावक्र मुनिं दृष्ट्वा कदाचित् अहसं पुरा क्रुद्धुषवः दुष्टत्वं राक्षसो भव दुर्मते। आज त्यो सापबाट म मुक्त भएँ। तेन सापात् विनिर्मुक्तो भविष्यसि यथा पुरा। अष्टावक्रको शरण मैले ग्रहण गरेको थिएँ। उहाँले भन्नुभयो, जब त्रेतायुगमा परब्रह्म परमात्मा भगवान नारायण रामको अवतार लिनुहुन्छ, त्यतिखेर भगवान रामको कृपाले गर्दा उहाँको बाणले तिमी त्यो राक्षस योनिबाट छुट्न सक्छौ भनेर अष्टावक्र मुनिले भन्नुभयो। यस हुनाले हे जगद्गुरु, हे परब्रह्म परमात्मन, हजुरलाई बारम्बार नमस्कार छ। हजुरको कृपाद्वारा म यो योनिबाट छुटेँ। अब कबन्ध, त्यसपछि कबन्दाको वध गरेपछि भगवानको सबरीसँग भेट हुन्छ। सबरी जसको तन मन धन परमात्मामा नै बनेको छ, परमात्मामा नै समर्पण छ, जसको तन मन धन भगवानको प्रतीक्षा गरेर बसेकी छन्, भगवानलाई कुरेर बसेकी छन्। सबरीले सुके बगेर हुन्छ नि, बगेर उनका गुरुले भन्नुभएको थियो, गुरु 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 भनेको के हो? जो ऐटी छ, जो गरुङ्गो छ, त्यसलाई गुरु भनिन्छ, जसको आदेश टाल्न सकिँदैन। गुको अर्थ अन्धकार, रुको अर्थ प्रकाश। जसले अन्धकारको बाटोबाट हटाएर प्रकाशको बाटोतिर लैजान्छ, त्यो तत्त्वको नाम हो गुरु तत्त्व। यस हुनाले हामीले गुरुलाई गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर भन्छौँ। गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु तत्त्व ब्रह्मा विष्णु महेश्वर भन्दा पनि माथिको हो। जुन गुरुले ब्रह्मा विष्णु महेश्वरलाई चिनाइदिनुहुन्छ, त्यो तत्त्वको नाम हो गुरु तत्त्व। जसले सत बाटो देखाउँछ। गुरु पनि अनेक प्रकारको हुनुहुन्छ। दुई प्रकारको धर्म छ, प्रवृत्ति धर्म, निवृत्ति धर्म। प्रवृत्ति धर्मलाई देखाउने, संसारलाई देखाउने, संसारको विषयवस्तु प्राप्त गर्न सक्छौ यसरी भनेर देखाउने सामान्य गुरु हुनुहुन्छ। जसले सदरूप परमात्मालाई देखाउँछ, परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ, भगवानको साक्षात्कार कसरी गर्न सकिन्छ भनेर जसले मार्गदर्शन गर्छ, जसले साधना पद्धति प्रदान गर्दछ, त्यो तत्त्वको नाम हो सद्गुरु। बोलो श्री सद्गुरुदेव भगवानको।